हेलो एन्ड नमस्ते फ्यापोलो टासी दर्शन, welcome to my new vlog। र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। अन्त तपाईँहरूले मलाई फर्स्ट सुरुदेखि नै भन्नुहुन्थ्यो है, डेली भ्लग गरेर, डेली भ्लग गरेर भनेर। अब चाहिँ केटाले कम्मर कसिरहेको छ, डेली भ्लग गर्छु हो। तर डेली भ्लगमा चाहिँ कोही भ्लग बोरिङ पनि हुन्छ होला, तपाईँहरूले मेरो साथ चाहिँ नछोड्नु होला। अब माया र सपोर्ट त दिइराख्नु भएको छ र सबैभन्दा ठुलो चाहिँ साथ हो, साथ चाहिँ सधैँभरि बनाइराख्नु तपाईँहरूको है। आज चाहिँ प्रीतिले हामीलाई काम गराइरहेको छ। आज बेलुका चाहिँ हामी मोमो खाँदैछ घरमा, अन्त प्याजहरू त्यो आँटाहरू मुछ्नु भनिरहेको छ। आनन्द पहिला ब्याङ्क गएर आओस्, त्यसपछि हामी काम गर्छ। अन्त बुवा पनि 3 बजीतिर आउनुहुन्छ आज। बुवाको चाहिँ किनभने आज हाम्रो यो इलेक्सनको पुरा भइरहेको छ नि त है, आज नोमिनेसन छ अरे माथि, त्यसले गर्दा 3-4 बजीसम्म बुवाको ड्युटी हुन्छ होला। अन्त मुमा चाहिँ इधरमा हुनुहुन्छ, मुमा अपसेट हुनुहुन्छ आज, कुनै किन थाहै भएन हो। आज चाहिँ दिनभरि घरकै यताउतिको भ्लगहरू देखाउँछु है। ए अन्त मैले एउटा चिज भन्नु बिर्सेछु हजुरहरूलाई, के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई त्यो अस्तिको भ्लगमा चाहिँ यति साह्रो मिठो मिठो कमेन्ट गर्नुभएको थियो होइन, यति साह्रो खुसी लाग्छ। अब तपाईँहरूको त्यो कमेन्ट सुनेर त अब लारक लुरुक्क भइरहेको मान्छे नि जुरुक्क उठ्ने खालको हुन्छ क्या, त्यस्तो त्यस्तो मिठो मिठो कमेन्ट है दिदीभाइ दाजुबहिनी सबैले गरिदिनु भएको छ। Thank you very much. यसरी नै माया सपोर्ट बनाइराख्नुहोस् होइन। त्यही त हो, युट्युबमा त सबले नै त्यही भन्छ, माया र सपोर्ट बनाइराख्नु भनेर होइन। म नि अरूको हेर्छु, अब त्यही भन्नु पऱ्यो होला मैले पनि होइन, माया सपोर्ट र अन्त साथ चाहिँ नछोड्नुहोस् होला मेरो होइन, अल्छी लाग्यो भने नि अघि पनि भनिहालेँ मैले। र अब त्यही हो साथी हो, अब जाने हो खाना खाने हो, हो खाना खानु जान्छु। अब के पकाएको छ आज अलिक देखाउँछु है। आज के के पकाएको छ ममा? के हो? इस्कुसको मुन्टा, के हो माछा? ए अन्डा करी रहेछ आज, अन्डा करी। ए बुवा पनि ठिक्क आउनुभएछ त, 3 बजी आउँछु भन्नुहुँदैछ तपाईँ त।
होइन, 3 बजीसम्म, 1 बजीसम्म ड्युटी हो कि आज, भोलि चाहिँ 3 बजी आउँछु।
ए हाम्रो बुवाको लुक चाहिँ यस्तो हुन्छ ड्रेसमा है। आज सरप्राइज तपाईँहरू सबलाई एक सालेट दिइहाल्नु बुवा। साला।
उसले रतु बनाउँछ, के गर्नु त? रतु बनाएर के राखेको?
आउनु छिटो खाना खानु पहिला।
ल,
हुन्छ। तपाईँहरूले सोच्छ होला हाम्रो यो किचनहरू चाहिँ किन ल्याङफ्याङ भएको भनेर है, यो मेन्टेनेन्स किन नगरेको भनेर। हाम्रो यो किचन चाहिँ अलिकति उयो छ, के अरे ड्याम हुन्छ, त्यसले गर्दा सबै उयो भएको छ, त्यसले गर्दा चाहिँ यो मेन्टेन नगरेको। अनि यहाँनिर ठुलो दराज राखेको थियो, त्यो दराज पनि हामीले माथि पुऱ्याएको छ, त्यो पनि अलिक ड्याम भएर। अन्त यहाँ चाहिँ हामीले खालि खाना खाने र यो डाइनिङ टेबल मात्रै युज गर्छ। बुवा आइहाल्नु भएछ, आनन्द अघिदेखि पर्खेको, अब यो कति 1:30 भइसक्यो, अहिलेसम्म आएकै छैन। ब्याङ्कको काम त सक्यो भन्दै त्यसले फोन गर्यो किन, अन्त कुनै के भएर त्यसको आधार कार्ड के के, अनि त्यसको काम गर्दैछ। ए यो नि आइसक्यो। हाई हेलो नमस्ते छैन आज भ्लगमा?
नमस्कार सबैजना।
ल अब खाना खानु सुरु भयो हाम्रो। आज चाहिँ हो अन्डा करी, त्यो इस्कुसको सब्जी, इस्कुसको मुन्टा, इस्कुसकोमा छ आइटम। आज अन्डा उयो मात्रै छ, अलिक एक्स्ट्रा चाहिँ अन्डा हो। म मात्रै हो सबलाई खाना खान पर्खिने चाहिँ क्या, त्यस्तो हो क्या म चाहिँ।
बिचरा।
लु त्यसो भने लिइहालेँ है,
त्यही काम छ कि अन्त यस्तै बनाउँछ त्यहाँदेखि हामी चाहिँ काम गरेर थाकेर पसिनै अझै पसिना
लिए। म काम गरेर सलक्क भएर बसेको। त्यही कारण त आज 1 बजी 1 1:30 दिन भ्लग सुरु गरेको मैले।
क्या त्यसले गर्दा
भोलिदेखि चाहिँ बिहानदेखि सुरु गर्छु भ्लग ल म, तपाईँहरूले भन्नुभएको छ हो।
त्यत्रो ठुलो घाँस खानु मन लागेको छ।
मम्मीले दही ल्याइदिनु भएपछि हाम्रो मम्मीले। ए मम्मी अब नमस्ते हाई हेलो त भन्नु न,
नमस्ते हाई हेलो नमस्ते गजब हौ।
जहिले सिकाउनु पर्छ हौ। ऊ बुवा खाएर पनि जानुभयो अब। बुवा चाहिँ अब टक्कै यहाँबाट चाहिँ निक्लेको छ हल्का रेलिङमा हो फेरि।
रेलीमा गरेको छु रमिताहरू त हावा खानु के हेर्छु।
के हेर्छ भन्दैन, के हेर्छ भन्दैन रेलिङ। खानापिना डल्लै भयो। अब चाहिँ मेरो त्यहाँनिर भाँडासाँडा मोल्ने काम छ, यसले चाहिँ प्याज कटिङ गर्नु थाल्यो हो। ममाले एकछिनमा आँटा मुस्दिनुहुन्छ अरे। अन्त हाम्रो चाहिँ यो अन्डा करी चाहिँ डल्लै खायो भने होइन आलु आलु मात्रै उब्रेको छ कि। अब मम्मीले यसमा दही ल्याइदिनु भएको थियो होइन, अब यो खाली भाँडा मात्रै पठाउनु भयो। लु मम्मी यो दही ल्याइदिनु भएको तपाईँलाई उयो के अरे आलु सब्जी। लानु नि।
हौवाको कुरा नगर न हौ तेरिका।
ल हुन्छ मम्मी, thank you ल। आयो मम्मी सलक्कै हाँसेर। यो चाहिँ अब बेलुका चाहिँ खाने होइन होला सब्जी हो, नखान्छ नि बुवाले।
आनन्द, यहाँ हेर त, 1.5 किलो उ गरिदियो, बेसी भएछ भने नि त्यसलाई उ गरेर नि
लानु नि सब्जी
कुरा हालेर तिमीहरू बनाउनुपर्छ ल। अन्त सकेपछि नै मलाई बोलाउनु ल।
हुन्छ। ल अब चाहिँ मेरो चाहिँ सैँको लाउने काम छ, म सैँको लाउनु थाल्छु हो। यसले मजाले ग्रेटिङ गर्दैछु। ल है साथी, अब किचनको कामहरू पनि ठामठिम भयो, अब एकछिन बस्ने है। अब प्रीति आएर मोमो कार्यक्रम गर्छ होला, हेर्दै गर्नु होला साथी हो। यो के गर्दैछ, के गर्ने, फोन चलाउने?
अब एकछिन फोन चलाउन।
ल अन्त अस्तिको मेरो भ्लगमा चाहिँ एउटा कमेन्ट आएको थियो, राजेश चौधरीजीले गर्नुभएको रहेछ। उहाँले चाहिँ भन्नुभएको थियो मलाई बेला बेला हिन्दीमा भ्लग गर है भनेर है। अन्त राजेश चौधरीजीले बुझ्नु हुँदैन होला, पहिला म हिन्दीमा स्विच गर्छु है। ओके राजेश जी, पहले तो आपको दिल से सैल्यूट, क्योंकि मेरा व्लॉग देख के आपने कमेंट कर दिया, बहुत अच्छा लगा, दिल से thank you. देखिए राजेश जी, ऐसा है कि मैं हिंदी में व्लॉग कर नहीं पाऊँगा, क्योंकि मेरा जो मातृभाषा है वो मेरा नेपाली है और मैं एक गोरखा हूँ और इसीलिए मैं नेपाली में ही व्लॉग करता हूँ। और मेरा जितना भी सब्सक्राइबर लोग है, यूट्यूब मेरा फैमिली, जो मेरा फॉलोवर्स है, जो मेरे को प्यार करता है, जो मेरे को सपोर्ट दे रहा है, वो सब मेरा नेपाली है। तो इसलिए मैं हिंदी में कर नहीं पाऊँगा राजेश जी, I am sorry. और ऐसा मतलब वो बात नहीं है कि मतलब हमारा जो इधर का गोरखा लोग है वो हिंदी समझता नहीं, वो बात नहीं है। हमारा जितना भी गोरखा लोग वो सारा हिंदी समझते हैं ना, और फिर भी मैं हिंदी में व्लॉग नहीं करता हूँ, क्योंकि ऐसा है कि बात तो आपने भी अच्छा ही बोला, क्योंकि हिंदी में ब्लॉग करने से मेरा और सब्सक्राइबर बढ़ जाएगा, है ना। लेकिन मैंने ऐसा नहीं सोचा, मेरा जो जन्म ही तो मेरा नेपाली में हुआ है, मेरा भाषा ही जो नेपाली है, तो मैं क्यों हिंदी में करूं बोल के मैंने हिंदी में आज तक नहीं किया। लेकिन एक दिन मैंने व्लॉग किया था हिंदी में, पूरा दिन बनाया था व्लॉग, और जिस दिन वो वीडियो बना के मैंने अपलोड किया था, तो उस दिन मेरा एक सब्सक्राइबर यूट्यूब फैमिली ने मेरे को इतना डांटा कि इतना सारा इंडिया में यूट्यूबर लोग सारा ही हिंदी में व्लॉग करता है, तुम क्यों अपना बेकार में गोरखा हो कि हिंदी में व्लॉग कर रहा है बोल के मेरे को डांटा था। उनका नाम इतना पता नहीं है, उन्होंने भी सही कहा है, और इसलिए सॉरी सर, मैं कर नहीं पाऊँगा। लेकिन हमारे इधर में दार्जिलिङ डिस्ट्रिक्ट में बहुत सारा लोग है, क्योंकि नेपाली लोग है वो हिंदी में व्लॉग करता है। वो हिंदी में क्यों व्लॉग करता है कि क्योंकि उन लोग का सब्सक्राइबर ज़्यादा बढ़ जाए, क्योंकि हिंदी भाषा सब लोग समझता है ना। लेकिन हमारा गोरखा लोग भी सारा हिंदी समझता है, फिर भी मैं हिंदी में व्लॉग नहीं करता हूँ, क्योंकि मेरा मातृभाषा ही जो है नेपाली है। तो I am sorry Rajesh ji. तो अब जो है नेपाली में स्विच करते हैं। तो सरी है साथी हो, हिन्दीमा बोल्दाखेरि त्यस्तै हुन्छ, आ आ उ उ हुन्छ, के के बोल्यो बोल्यो हुन्छ। फर्स्ट टाइम अब हिन्दी बोल्दै यो क्यामेरामा हेरेको होइन, अब एकछिन राख्ने है ल। ए, अहिले चाहिँ यहाँनिर हाम्रो ड्याडीले हो।
डेक्ची ड्राइभर गर्नु, डेक्ची ड्राइभर। डेक्ची ड्राइभर कतै छ, डेक्ची ड्राइभर कतै छ?
म धोइदिन्छु भन्दा पनि मान्दैन बुवा त।
मान्दैन।
ल्याउनु, म धोइदिन्छु।
मैले खाएको चिजमा तिमीलाई के धुनु?
तपाईँले चाहिँ कहाँ खाएको यो मक्टु?
अफिसमा खाएको।
ममै पकाएको छैन।
अफिसमा खाएको, अफिसमा।
ए, अफिसमा लगेको थियो मक्टु तपाईँले?
अँ। अँ।
कहिले?
अस्ति लगेको।
अब अस्ति लगाएको, अहिले धुनु भएको?
होइन हौ, धुएँ कि तर मैला धोएर लगाइरहनु भन्दै खाएको।
ए, किमा रेडी, आँटा मुस्की रेडी। ममा आँटा रेडी ठिकै भएछ, छाम्नु भयो?
म त जान्दिनँ त्यो चाहिँ।
अनि तपाईँले यतिको मुस्नु हेर्नु त लु, चेक गर्नु त।
म त जान्दिनँ नि त। ए, अन्त उसले हेत्तेरिका।
ए, ठिकै हो।
ठिकै होला।
ल, अब त्यो थाहा भएन।
किन नछोपेको?
अब यो चाहिँ बेलुकाको हो। अब यो चाहिँ फ्रिजमा हालेर राख्नुपर्छ। प्रीति आएर गर्छ काम। ओ, फ्रिज खोल्दैन अलिकति। ओके ल, अब चाहिँ हाम्रो चिया खाने बेला भयो हो। प्रीति पनि आइपुग्यो स्कुलबाट।
हाई।
प्रीतिलाई तपाईँले भन्छ नि, के अरे अस्ति भाइले भन्दै थियो तिमीलाई ढोलो बोलोलाई सर्ट सर्ट मात्रै नदेखाउनु भनेर। लु म पुरा देखाउनु खोज्छु, ऊ आउनै मान्दैन क्यामेरामा। लु लु हेर्नु ऊ हो। ड्याडीले अब यो के अरे उयो मक्टु मोलेर खुसी भइरहेको छ बुवा हो।
बिस्कुट खाएको, बिस्कुट।
मलाई किन मक्टु मोल्नु लगाएको?
मैले कहाँ मोल्नु लाग्यो? अस्ति बुवाले उता लगेको रहेछ मक्टु, कहाँ भन त, अफिसमा लगेर त्यसमा उयसको मासु, गोरुको मासु पकाएर ल्याएको रहेछ।
कहाँ हो बुवा?
जोतेको नि त्यो।
आमा, मैले त्यो गङ्गा
बुवाको नाकको टुप्पी हेरेर मात्रै चाल पाएँ मैले। ऊ हो।
जल छर्केर मात्रै चलाउँछ है बुवाले।
खैनी चाहिँ फ्याँक न।
छि।
ऊ देख्दै।
अब के गर्नु, दिउँसो हामी त्यति डेन्जर खाएको थियो र नि, मुमाले फेरि खानै मान्दैन नि त हो। कम्ती छ है, प्रसाद छ है मुमा यहीँ, यो त प्रसाद मात्रै मुमाको लागि हो।
म यो खाउँ न यो।
चिया त चाहिँ किन चिया नखाएको? उयो खान्छस् त्यो भिजाउनेवाला?
Green tea.
अँ खान्छस्? मुमा ग्रिन टी दिनु त यसलाई।
ग्रिन टी होइन, त्यो Herbal tea.
Herbal tea खान अन्त।
त्यो पनि रामदेवको।
खा खा, दामी हुन्छ। यो के हो यो? खुवाउनु सानो केक।
यसलाई भन्छ ल्यामिङटन।
यसलाई यो उयो भएको यो है, के अरे यो कोकोनट भएको होइन, लेमन टर्न अरे यो चाहिँ लिए।
उयो माथि चर्चको छेउमा पाउँछ। मैले हिजो अँ मैले स्कुलबाट आउँदा ल्याइदिएको।
ए लेमन टर्न।
ल्यामिङटन हौ, अनि के को लेमन्टन?
टेबल टेनिस भन्नु नि बरु त।
म बसन्तलाई तपाईँको ओछ्यानमा झार्दै।
दामी
उनीहरूको ओछ्यानमा गयो भने चाहिँ नि मलाई गाली गरेर चाहिँ एउटा पनि नचोर्नु अरे, नझार्नु अरे भन्छ कि। मेरो ओछ्यानमा चाहिँ धनी मली।
हाम्रोमा चाहिँ गिरिङ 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 ओछ्यान पनि माकुरा आएको कि कहाँ सानो बिकेर आएको कि यहाँ त डाइनिङ टेबल रिमटिममा डाइनिङ टेबल।
हो। साङ्लेहरू त तपाईँले गर्दा हुन्छ। राति बेलुका बुवाले कहिले मुनि खाना खाँदैन नि त हामीसँग बसेर कि।
अन्त बेलुका आएर चाहिँ बुवाले चाहिँ चिया पानी सकेर मात्रै खानुहुन्छ नि त हो। त्यही कारण चाहिँ
भोक्तै खान्छ क्या, रातको मात्रै खान्छ क्या।
मजाले बलु डाइलग भन्नु,
मैले खानु न बनाना केक।
के
के डाइलग छ तपाईँको?
तिम्रो मायाले पाउँदिन रक भन्नु त्यो।
अघि रेलिङबाट को कसलाई हेर्नुभयो?
ए बिस्कुटै बिस्कुट निकाल्दै त गीत गाउनु पर्दैन त।
अघि रेलिङमा बसेको चाहिँ केटीहरूलाई चाहिँ साइड दिँदै बसेको
म तपाईँले यो खाएँ है, किन चाहिँ डायबिटिसको मान्छेले कहिले यो खान्छ?
आदि होइन नि, मैले उयो खाएको आदि, त्यसको चाहिँ नुन भएको खाएँ नि मैले।
हाउडे कुरा नगर्नु, भित्र क्रिमै क्रिम छ।
होइन नि त्यो त मैले होइन, क्रिमभित्र यत्रो टुक्रा यत्रो टुक्रा खाएको, यत्रो टुक्रा खाएको होइन मेरो।
के गर्नुभयो क्रिम? मैले कहीँ फ्याँकेको देखेको छुइनँ। मुमा हेर्नु त, बुवाको डायबिटिस सुगर नापेको पनि छैन, तपाईँले सुगर नापेको पनि छैन, कति दिन भयो।
हर्बल टी दिइहाल नि यसलाई। कहाँ छ मोमो हर्बल टी?
उसको अन्डरमा हुन्छ।
खाँदैस्? उयो खान, यो दामी छ नरिवलवाला। दामी छ।
बनाना केक को भन्दैछु।
यिनीहरूले चाहिँ गुलियो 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 ल्याउँछ कि, मलाई चाहिँ सादा खाने मान्छेलाई गुलियो खाएर लास्टमा के भन्छ, डायबिटिज बढ्यो, डायबिटिज चाहिँ छैन, नमस्ते भन्नु
ज्योति भएको त्यो काउन्टर पछाडि गएर मिठाईहरू खाएको छ कि हजुर?
ट्याक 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 गर्नुपर्छ।
भाले डान्स बुवाको। अब जानुभएको बुवा रेलिङमा।
म बुवा
Bye bye bye, I love you.
तेरो पनि के छ कि डाइलग? डाइलगहरू हान्नु अलिकति त हान्दैन।
हेलो। आउँदैन नि।
तिमी पनि भाले डान्स गर न।
आउँदैन। गर्छु नि।
ल ढोलो बोलो भन तिमी, ल भन छिटो।
एकदिन गर्छु।
के भन्नु, म पुरा थाकेर आएको छु, गरमले थाकेको हो कि नानीहरूलाई कराएर थाकेको हो कि।
स्कुलमा के खायो आज?
स्कुलमा भात रोटी।
म सानो खान्छु कि डल्लै खाउँ ल।
भयो।
चिया खाएर भेट्ने है, एकछिन राख्छु ल साथी हो। होइन मेरो युट्युब फ्यामिलीलाई सबैलाई मैले साथी हो भन्नु थालेको नि त।
को साथी हो तिम्रो?
प्रीति र आनन्दले चाहिँ मोमो बनाउनु सुरु गर्यो। म चाहिँ अलिकति पूजापाठ गर्दा ढिलो भयो हो, तर म ढिलो भयो भने के छिटो भएर पनि फाइदा छैन, म बनाउनु जान्दिनँ मोमो होइन।
ठिकै हो त।
ओभर बाँडिदिँदैछ अहिले। कतिवटा बनाइसक्यो भर्खर? एउटा?
यहाँ चाहिँ
टन्नै बनाइसकेको छ हो। यहाँ चाहिँ धुलो बोलोले चाहिँ बेलेको बेलेको छ। डोलु यता हेर न अन्त।
यस, किन चाहिँ हेर्नु न त्यो चाहिँ।
ए नहेर्ने
हेलो,
दिनभरिमा कति भलो
अँ देखाउँदै पछि हेलो गर्नु भन्छ उसले चाहिँ।
भन्नुपर्छ अन्त होइन पाक्नु बाउ।
बनाउनु ठिकै हो।
ल अब त्यसो भने म पनि एउटा मोमो बनाएर देखाउँछु तपाईँलाई।
पर्दैन पर्दैन बनाउनु, अँ बिगार्छ मात्रै तिमीले।
किन एउटा बनाउँदा के हुन्छ अन्त?
अँ पर्दैन पर्दैन पर्दैन, अस्ति पनि बिगारेर फ्याँकिदिइराखेर गएछ।
म स्विट मोमो बनाएर देखाउँछु, स्विट मोमो
पर्दैन, उसले जहिले पनि त्यसो गर्छ, जहिले पनि म बनाउनु, म एउटा बनाउँछु भन्छ कि दुई तिनवटा बनाएन भ्याक भ्याक पारेर फ्याँकिदिइराखेर जान्छ।
बनाउनु एउटा देखाइदिउँ होइन आज कला एउटा म देखाउँछु ल मोमो, पत्ताएन कि दामी बनाएर देखाइदिन्छु ल।
तिमी पर्दैन बनाउनु बस्छ नि, बिगार्छौ भन्दैछ है म।
हेर्नु एकछिन ल, यहाँ स्ट्यान्ड राखिहाल्छ है। ए मैले लिएर आएको छु हो, फेरि हात सात धोएर एकदम पुसपास गरिकन आएको होइन, तर मैले चाहिँ सबै धुइधाइ गरेर रेडी गरिरहेको छु। यो मोमो चाहिँ हेब्बी नै हुन्छ जस्तो लाग्दैछ मलाई। यस्तो दामी मोमो बनाइदिन्छु कि खानेवाला पनि पस्ताएको क्या, मेरो डिजाइन देखेरै अब चिन्नु पऱ्यो नि त मैले बनाएको मोमो भनेर, त्यही कारण चाहिँ यसलाई एक्स्ट्रा डिजाइन दिएको। के भयो, चिप्लो बनाएछ त मैदा त।
यस्तो
नाच्न जाने अगाडि ल्याएर हुँदैछ।
हेलो, अँ भन्नु त। ए भयो, काम भयो। कस्तो काम भयो? यहाँ बस्न आएको छु।
मेरो मोमो चाहिँ त्यस्तो
प्रवेश खोइ कहाँ छ नि थाहा छैन।
हजुर के बनाएको त्यो? मैले भने नि उसलाई नदेऊ भनेर, हेर न के बनाएको यस्तो
तल त्यही राख नि, त्यतिकै खानु पर्छ।
त्यहाँबाट फर्केको।
झेपाराहरू जस्तो।
अहिले चाहिँ म फेरि एकछिन निक्लिनु पऱ्यो बाहिर, च्याप्टो थुक्पा लिनु जाँदैछु। च्याप्टो थुक्पा चाहिँ हाम्रो त्यही मुनि घरकै मुनि आचालाको दोकानमा पाउँथ्यो हो, र त्यहाँ सकेको रहेछ। अलिक अगाडि जाँदैछु दसैँमा, हेरौँ त्यहाँ पाउँछ होला है। यस्तै छ अगाडिको नजारा। यहाँ आइपुगेँ म। हेलो नमस्ते, को हुनुहुन्छ दोकानमा? ए हो, अच्छा ल च्याप्टो थुक्पा छ होला है? अच्छा
फोटो खिच्नु हुँदैन त।
होइन, मेरो भ्लग हो कि, भ्लग युट्युबमा बनाउँछु त, खिचेको होइन फोटो।
ए
यस्तो च्याप्टो थुक्पा चाहिएको थियो कि,
हजुर
दिनुहोस् न। कति हो?
हजुर 25 रुपियाँ।
कति हो? दिनुहोस् न एक प्याकेट। यहाँ पायो। आचार्यले भिडियो गर्नु हुँदैन भन्नुहुँदै थियो, मेरो भ्लग युट्युबमा हाल्छु कि।
ए।
ए दिनुहोस्, thank you. हुन्छ अच्छा, thank you.
सुन्नु न, यो भ्लग त मैले बनाइहालेँ भिडियो त कि यो हालौँ भिडियोमा?
हुन्छ, हाल्नुहोस् न।
हाल्नु।
अब कालिम्पोङको सबभन्दा राम्रो चिज यही हो अब।
हजुर, तपाईँको दोकानको एड्रेस भनिदिइराख्नुहोस् न।
एड्रेस त छैन त।
एड्रेस छैन?
छैन।
यो 10 माइल फाटकको छेउमा है, तिर्पे उकालो जानेमा है।
हजुर, हजुर, हुन्छ।
हुन्छ, अच्छा, thank you. हुन्छ, तिर्पे उकालो जाने त्यहाँ सट्टै त्यो दोकान हो। अब चाहिँ फर्केको म। यो थुक्पा यहाँ हेर चाहिँ यही हो। आज हाम्रो कालिम्पोङ चाहिँ एउटा खबर भइरहेको छ, लट्री परेछ बसको 1 करोड कि। आम्मा, लट्री दोकान जहाँ पायो त्यहाँ, जति पनि लट्री दोकान छ सबैमा भिड रहेछ मान्छे। 1 करोड लागेको चाल पाएछ मान्छेले, पर्चा आउँदा काट्दैछ।
कति लागेछ?
1 करोड। गुड गुड गुड, स्याबास। अन्त अलिकति यसो भ्लगमा त यसो हाइहाल्नु, नमस्तेहरू भन्नु कहिले जान्दैन है तपाईँले है? नमस्ते भन्नु नि।
नमस्ते।
के?
नमस्ते।
अँ स्याबास। मोमो चाहिँ हाम्रो डन। कति हो त? रेडी। ढोलो बोलो चाहिँ अहिले नुहाइधुवाइ गरिकन आयो, फ्रेस भइकन।
यस, गरम भएन मलाई।
ऊ चाहिँ अब बिहान चाहिँ भ्याउँदैन नि त नुहाउनु, स्कुलले जानुपर्छ है। अन्त हामीले चाहिँ त्यति बेलासम्म एकछिन रिल्स बनायो। रिल्स चाहिँ यसकोमा हेर्नु सक्छ भन्दै तेरो इन्स्टाग्रामको आइडी।
पाल्साङ पाख्रिन छ हौ।
पाल्साङ।
पाल्साङ पाख्रिन हौ।
पाल्साङ पाक्रिनमा चाहिँ हेर्नु पऱ्यो तपाईँहरूले हो। एउटै एउटैको रिल्सहरू चाहिँ हामीले बनाउँदैछ होइन। म चाहिँ अब बेसी इन्स्टाग्राम र फेसबुक चाहिँ चलाउँदिनँ। फेसबुक र इन्स्टाग्राम के अरे फेसबुक चाहिँ चलाउनु थालेको छु त्यो भिडियोहरू अपलोड, भिडियो सेयर गर्नुको लागि है। अन्त अब हामी मोमो खाएको देखाउँछ होइन। अब हामी चाहिँ मोमोको कार्यक्रम सुरु गर्यो। खायो मोमो मैले ल, तपाईँ खाए?
हुन्छ त।
मैले बनाएको मोमो कस्तो टेस्ट गर्नु पहिला।
त्यस्तो एउटा हो नि अब। ए के हो यो?
सेक्नु थियो बनाएकोमा के को टेस्ट? मोमो ल्याउनु न।
फोन
कस्तो पिरो भएन? पिरो
देखिहालेँ नि त मैले।
के भएछ?
हेभी पिरो भएको, पिरोलाई पुरा पिरो भयो कि, तर यसले एक्टिङ गर्नु सकेन ले।
बाहिर खाना आयो?
कहीँ खाएन नि मैले।
खायो तिन भात के अझै मासु।
पम्पिला।
बेसी नदियो अब, त्यस्तो त्यस्तो दिन्छ र त खायो भने त अन्त नानी अन्त अपच भएर बिमारी हुन्छ।
मैले तपाईँहरूलाई टेस्ट भन्नै बिर्सेछु। ओभर बनाएछ नि प्रीतिले, टोक्दा पनि चर चर तेल चुने खालको क्या टेस्ट चाहिँ त्यस्तो बनाएछ। अब यसको चुन्छ चुन्दैन है।
बेसी बोलेर तिमीले उयो गर्यो।
त्यो होइन, यसको त त्यसले त भयो। ल अब त्यसो भने खाइहाल्छ है साथी हो। ल हाम्रो चाहिँ खानापिना सबै भइसक्यो। यसले चाहिँ डल्लै म के अरे भाँडा डल्लै धोएर मटुरो प्रीतिले पकाएँ, मैले बढाल पुढाल गरेँ। अन्त आज भ्लग मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। Bye
Bye bye, see you tomorrow.
Bye, thank you for watching this video.
Okay, bye bye, take care.
Bye.